खेतबारीमा किसानले बिउ मात्र होइन, सपनाहरू पनि रोप्छन्। पसिनाले भिजाउँछ छाती, तर पनि खुसी खोज्छन्। नमस्कार तथा हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रका व्यावसायिक अभ्यास, सफल किसानका कुरा, खेती प्रविधि र कृषि क्षेत्रमा भएका समस्या समाधानका विषयमा केन्द्रित रहन्छौँ। दर्शकवृन्द, आज हामी टमाटर खेतीका विषयमा चर्चा गर्दैछौँ। बजारमा टमाटरको माग दिन प्रतिदिन बढ्दै गइरहेको छ। बजारमा टमाटरको माग बढेसँगै मौसमी तथा बेमौसमी रूपमा टमाटर खेती गर्ने किसानहरूको सङ्ख्या पनि बढिरहेको छ। टमाटर खेती तराईदेखि उच्च पहाडसम्म गर्न सकिन्छ। टमाटर तरकारी, सलाद, सस र अचार आदि बनाएर प्रयोग गर्न सकिन्छ। बहुउपयोगी टमाटर खेती गरेर सफल बनेका किसान मध्येका एक हुन् नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 जयसपुरका असलम राई। आज हामी उनको टमाटर बारीमा आइपुगेका छौँ। टमाटर खेतीबाट बाँके जिल्लामै पहिचान बनाउन सफल असलम राईलाई हामीले खेतमै भेटायौँ। उनले टमाटर खेतीबाट आम्दानी लिन थालेको 7 वर्ष भयो। यस वर्ष पनि 30 कट्ठामा टमाटर लगाएका छन्। उनको बारीमा टमाटर लटरम्म फलेका छन्। कुनै टमाटर बिक्री गर्नका लागि तयार भइसकेका छन् भने कुनै तयार हुँदैछन्। आज कति जति टमाटर टिप्नुभयो?
आज 50 क्रेटको अर्डर आएछ। अब बिहानदेखि टिपिराखेको छौँ, अब सकेसम्म 50 क्रेट साँझसम्म टिप्छौँ।
यत्तिकै लगेर बेच्नुहुन्छ कि यसलाई छनौट गर्नुहुन्छ?
टिपेर खेतैमा ग्रेडिङ गर्छौँ। अनि दुई किसिमको माल, एउटा अलिकति दागी, अलिक चिट्के फट्केको यहीँ निकालिदिन्छौँ, अनि राम्रो राम्रो माल क्रेटमा हालेर पठाउँछौँ बजार।
भनेपछि यसलाई नै छनौट गर्नुहुन्छ, यसलाई छनौट गरेर अब जस्तो यो यतातिर दबेको छ यसलाई चाहिँ हाल्नुहुन्न, यसलाई चाहिँ हामीले यतातिर राखिदिनु पर्यो होइन?
हजुर। हजुर। हजुर।
यहीँबाट बारीबाटै छनौट गर्नुहुन्छ तपाईँ?
हजुर हजुर।
उच्च शिक्षासम्म अध्ययन गरेका राईले विदेश जाने सोच बनाएका थिए। पछि उनले स्वदेशमै तरकारी फलाउने सोच राखे। यो सोचलाई सार्थकता दिन धेरै ठाउँ धाए, सल्लाह सुझाव लिए, अन्य कृषकका खेतबारीमा पुगे, कृषि विज्ञलाई भेटे। अन्ततः उनलाई टमाटर खेतीप्रति रुचि बढ्यो, जुन रुचिले आज उनलाई सफल बनायो।
सकेसम्म म जतातिर घुम्न जान्थेँ अनि अरू भ्रमण गर्न जान्थेँ, मेरो ध्यान मात्र टमाटर खेतीमै केन्द्रित हुन्थ्यो। अरू बालीभन्दा मेरो टमाटरमै, किनभने टमाटर यस्तो एउटा बाली हो, यसलाई बेच्न समस्या छैन। यसमा अरू अरू बालीलाई बेच्न समस्या भइराखेछ, मार्केट खोज्न समस्या भइराखेछ। टमाटरलाई बेच्न र मार्केट खोज्न समस्या छैन, बरु 2 रुपियाँ कममा बिक्छ तर तुरन्तै बिक्छ। खेतैबाट अहिले बिकिराखेछ, अरूले हेर्नुभएछ, लोडिङ भइराखेछ खेतैबाट। अरू त्यो काँक्रा भयो, तपाईँको यो भान्टा भयो, खुर्सानी भयो, बजार खोज्नुपर्छ, समस्या छ, यसले उत्पादन कम दिन सक्छ। अनि एकपटक टिप्यो भने एक हप्तासम्म कुर्नुपर्छ, टमाटरलाई एक दिन बराई अर्को दिन फेरि टिप्नु पर्यो। यसमा पर डे पैसा आउने एउटा स्रोत हो यो।
तपाईँको जीवनमा परिवर्तन नै ल्यायो है टमाटर खेतीले?
एकदम परिवर्तन आयो। मेरा साथीहरू अहिले विदेशबाट फर्केर केही गर्न सकेका छैनन्। मैले आफ्नो छोराछोरीलाई बोर्डिङ पढाइराखेको छु, सुखी भएर आफ्नो आमा बुवासँग बसिराखेको छु, परिवारसँग मिलेर। अनि 10-20 जना मेरो मान्छे आफ्नो मेरो घरमा आइराखेका छन्, साँझ बेलुका केही कुरा सोध्न, कोही स्पेयर माग्न आइराखेको छ, कोही पम्पी सेट माग्न आइराखेको छ, खुसी लागिराखेको छ। कोही के कुरा सोध्न आइराखेको छ, कोही कसरी बिउ जमा बाबु। म मेरो पाखा पाखा उमेरका मेरा ठुला बुवाहरू बाजेहरू मसँग सोध्न आइराखेका छन्, मलाई खुसी लागिराखेको छ।
हिजोको दिनमा तपाईँलाई घर व्यवहार चलाउन कतिको अप्ठ्यारो थियो अनि आज यसरी व्यावसायिक कृषक भइसकेपछि चाहिँ कतिको सजिलो भएको छ अहिले?
हिजो त्यही बुवा आमाले धान गहुँ अधिया बटैयामा अरू अरूको गर्थे, अनि आधा त गल्ला उसै त्यो जोताहाले नै लगाइहाल्थ्यो, साहुले नै आधा बच्थ्यो, आधा त्यो खानाको लागि पुग्दैन थियो। अनि कहिलेकाहीँ मैले कापी किन्दाखेरि मैले त यस सरकारी उसमा पढेँ, त्यो बुवा आमाले त मलाई बोर्डिङमा पढाउन सक्नु भएन त धान गहुँ खेती गरेर, अनि खानै जति पुगिराखेको थिएन, त्यसबाट के बेचेर फिस तिर्ने के गरेर मैले नेपाल सरकारको स्कलरसिपमा नाम निकालेर प्लस टूसम्म मैले जसरी जसरी तसरी गरेर मैले पढेँ। त्यतिखेरै मबाट मेरो सोच भयो, अब के गरौँ के गरौँ, +2 सकिएपछि मैले तुरन्तै यो टमाटर खेतीमै लागेँ। मसँग अहिले
जस्तो हिजोको दिनमा तपाईँको बुवा आमाले धान खेती गरेर गहुँ खेती गरेर तपाईँलाई एउटा कापी किन्दा पनि समस्या भयो, तर तपाईँले आज टमाटर खेती गरेर जुन व्यावसायिक रूपमा मौसमी बेमौसमी खेती गरेर छोराछोरीलाई बोर्डिङमा पढाउनु भयो।
हजुर हजुर एकदम। मैले आफ्नो छोराछोरीलाई बोर्डिङमा पढाउने होइन, मेरो सोफिया रेसिडेन्टियल स्कुल यहीँ विद्युत नजिकै छ। मैले 3टा आफ्नो छोराहरूको एक वर्षको पुरै फिस एकमुष्ट तिरेर आएछु। वैशाखमा मात्र म जान्छु। अब मेरो प्रत्येक महिनामा मेरो घरमा चिठी आउन्न, 6-7 हजार रुपियाँ छुट पनि पाएँ। अर्को वर्ष फेरि वैशाखमा पुरै एक वर्षभरिको चुक्ता गरिदिन्छु, त्यसमा 4-5 हजार मलाई छुट पनि पाइन्छ। मेरो बुवा आमाले मलाई झोला किन्न गाहो परिरहेको थियो, म आफ्नो छोराहरूलाई ड्रेस चेन्ज गरेर पठाउँछु अहिले, अनि भेनमा पठाउँछु आफ्नो छोराहरूलाई। मैले आफ्नो छोरा ठुलो छोरालाई बीएससी एमएससी गरेर मलाई अरूसँग सोध्न नपरोस्, जान नपरोस्, कृषि विकास कार्यालयमा पटक पटक धाउन नपरोस्, मेरो घरमा आफ्नै विज्ञ होस् भन्ने सोच बनाएको छु।
भनेपछि अब आफ्नो सन्तानलाई कृषिकै विज्ञ बनाउने चाहिँ विचार छ।
एकदम म विदेशमा पनि आफ्नो छोरालाई एमएससी गर्न सोच बनाएको छु। पैसा जसरी पनि कमाएर जम्मा गरेर उसले जति जहाँसम्म पढ्छ त कृषिमै पढाएर उसलाई कुनै कुरा मलाई केही समस्या पऱ्यो भने म अरूसँग सोध्न जान नपरोस्।
असलम राईको दैनिक जीवन अहिले निकै सहज छ। उनको मेहनतले जयसपुर गाउँमा उनको परिचय भिन्दै छ। उनलाई जयसपुरकै अगुवा किसान भनेर सबैले चिन्छन्। उनी समूहमा आबद्ध छन्। उनको समूहको नाम नेपाल कृषक समूह हो। यो समूहको असलमले नेतृत्व गरिरहेका छन्। समूह निर्माण गरेपछि किसानहरूलाई खेती गर्न सजिलो भयो। आज असलमको सिको गरेर तरकारी खेती गर्ने किसानहरू उत्साही छन्। समूहमा बसेपछि तपाईलाई के फाइदा भयो?
बहुत फायदा भा। पहिले थोड़ा लगाई त अब ज़्यादा लगावा जात है। अभी असलम पहले लगाइन त हम लोग लगावे लगा गए इनके देखी दूना।
बंधा, गोलभाटा, टमाटर, मकई पहले वही की कोई देखी दूना सब करत हैं। पहले दो चार कट्ठा करत रहें तो हमारे कट्ठे कट्ठा बैठावा चले जात हैं। कुछ अपने जैसे लगावत हैं, कुछ अल्लाह ताला लगाने दे देता है, मैं कर चले जात हैं।
असलमका छिमेकी मुनिर अहमद राई पनि विदेश जाने सोचमा थिए। त्यही सिलसिलामा उनले असलमसँग भेटघाट गरे। असलमको सल्लाह सुझाव बमोजिम तरकारी खेतीमा जुटे। खेती गर्दै जाँदा मुनिर अहमद राई पनि व्यावसायिक तरकारी खेतीमा अब्बल बने।
असलमले नगरेपछि हामी एकदम कमजोर थियो, थाहै पाएनन् कसरी गर्ने के गर्ने। उनीहरूको हेरेर असलमले बतायो कि यति फाइदा छ यति तरकारी खेतीमा। फेरि असलमले भन्यो कि त्यस विदेश किन जान्छ, बेमौसममा गर्नु न, बेमौसममा गरेपछि धेरै फाइदा छ, विदेश जानु पर्दैन, आफ्नो बच्चालाई आफ्नो आमा बाउलाई किन छोडेर जाने, तपाईँ किन विदेश जाने, यहीँ फाइदा फाइदा छ। मैले ल म अब यहीँ गर्छु। म त्यो यसको पेट्रोल पम्प छ न, नेपाल आयल निगम छ त्यहाँ भन्सारनिर, त्यसको जमिन ठेक्कामा लियो 6000 रुपियाँ कट्ठा। अलि मेरो बुवाले भन्यो कि अलिअलि गरेर केही फाइदा छैन, जुन चिज गर्ने धेरै गर्ने, घाटा लागेपछि मान्छे कम्तीमा एहसास हुने, मेरो कसैको कसैबाट ब्याजमा ऋणमा कर्जामा म ल्याएछु 2 लाख रुपियाँ लाख लाख रुपियाँ, कम्तीमा घाटा लागेपछि एहसास हुने कि म घाटामा लागेछु, म लागेछु पैसा, तर नफा आएपछि कम्तीमा 8 लाख 10 लाख रुपियाँ बस्ने, त्यसमा आएपछि त्यो आउने, गएपछि त्यो कसैको लाख खाँड रुपियाँ कर्जा हुने, त्यो मेरो एहसास थियो। तर गरेको धेरै गरेको।
असलम राईको अनुसरण गरेर तरकारी खेती गर्ने किसान वृद्धि हुनु भनेको तरकारीको उत्पादनमा पनि वृद्धि हुनु हो। अनि उत्पादनमा वृद्धि हुनु भनेको परनिर्भरता कम हुँदै जानु हो, किसान सक्षम हुनु हो। उनले आफूले मात्र आम्दानी गरेका छैनन्, स्थानीयहरूलाई रोजगार पनि दिएका छन्।
पहिला के घरमा बसेको थियो, बाख्रा पालेको थियो, चराउने, घाँस लाउने, खुवाउने, आफ्नो घरको काम गर्ने, बच्चा बच्ची राख्ने, अरू केही अहिले टमाटर लगाएका छन्, तोड्न आउँछन्, अनि पैसा पाउँछन्, खानेको पाउँछन्, अनि हाम्रो चल्छ, उसको भी चल्छ।
अनि अहिले
असलमलाई राईले त पढेछ, पहिला पहिला पढ्थ्यो, पढेर कृषिमा भयो, कृषिमा गएर अनि खेती गर्न लाग्यो, तरकारी खेती।
तपाईहरुलाई पनि राम्रो भयो।
हामीलाई पनि राम्रो भयो, उसले राम्रो भयो।
खेती का काम करते हम लोग का मजदूरी मिलत है। अब पहले रहत रहा जो है तो हम लोग जो है बैठा तरकारी लावा जात रहा है। अब जो है ये भंसार है, सशस्त्र है, पहले बहुत परेशान करते रहा है। वहाँ भंसार पर रोके और यहाँ चौलिका पर रोके जो है, अब इसलिए जो है तो बहुत दिक्कत पड़ता रहा है। हम उनको यहीं से सहयोग मिलते जो है, यहीं काम किया जाता है। अब हम लोग का भी जो है रोजगार जो है मिला है, समझ लो जो है। अब हम लोग हम बूढ़ी भी है वो भी जो है करत है, सारे लड़के हैं वो भी आवत वही काम आवत है, वो के मजदूरी हम लगा है। अगर घर के अंदर अगर 4 आदमी है तो 4 आदमी का लगा है, अगर 300-300 रुपया मिला तो 1200 रुपया हो गया।
कतिजनालाई तपाईँले रोजगार दिनुभएको छ?
टोल छिमेका लगभग लगभग टिप्ने बेलामा मैले 5-6 जनालाई खोजेर ल्याउँछु। फेरि रोपाइँ गर्नेमा 5-6 जना लगाउनुपर्छ पर डे। अनि गोडमेल गर्दाखेरि मैले 10-10 जनाको लागि लगाउँछु। सकेसम्म एभरेजको हेर्दाखेरि 5-6 जना पर डे मेरो खेतमा काम गरिराखेका छन् महिलाहरू।
भनेपछि तपाईँले आफूले त आम्दानी गर्नुहुन्छ गर्नुहुन्छ, सँगसँगै स्थानीयहरूलाई पनि यो सिजनको बेलामा टिप्ने बेलामा रोजगार दिनुभएको छ।
टिप्ने बेलामा अनि त्यो बेर्ना सार्ने बेलामा, त्यसपछि गोडमेल बेर्ने बेलामा बनाउन जब टमाटर बिउ हाल्यो तबदेखि अब लेबरबाट नै गराउँछु। बुवा आमा अलिअलि सपोर्ट गर्नुहुन्छ, उहाँसँगै हुनुहुन्थ्यो, अनि लेबरैबाट हो।
तपाईँले हिजोको दिनमा यसरी टमाटर खेती सुरु नगरेको भए, जुन 7 वर्ष भयो तपाईँले गर्न थालेको होइन, यो नगरेको भए चाहिँ तपाईँ अहिले कहाँ हुनुहुन्थ्यो होला?
हजुर। अब गाउँका सबै साथीहरू अब विदेशमा छन्, म पनि विदेशमै हुन्थेँ सायद। यो खेती नगरेको भए म पनि कि त साउदी अरब कि त मलेसिया, अब दुई ठाउँमा मध्ये कुनै ठाउँमा त म पक्कै हुन्थेँ।
जुन निर्णय तपाईँले गर्नुभयो, आफूले गरेको निर्णय वास्तवमै ठिक थियो?
मैले सोच विचार गरेर एकदम गहन अध्ययन गरेर मैले निर्णय गरेको थिएँ, ठिकै भयो, एकदम मैले राम्रो काम गरेँ। विदेशबाट त्यति के पाउँथेँ, यहाँबाट मैले कमाएँ।
सानो मेहनतले असलम राईले टमाटर खेतीमा सफलता हात पारेका भने होइनन्। निरन्तरको प्रयासपछि नै उनी सफल किसानका रूपमा चिनिएका हुन्। सानो सानो कुरामा चिन्ता गरेर बसेको भए आज उनी सफल हुने थिएनन्।
मेरो सुरुवाती चरणमा मैले सबैभन्दा सपोर्ट गर्ने सुरु सुरुमा मेरो घरदेखि नजिकै छ जिल्ला कृषि विकास कार्यालय 5 किलोमिटर, त्यहाँ मैले कन्ट्याक्ट गरिराखेको थिएँ। सुरुवातमा मैले कुन बाली लगाउने, कुन जातको टमाटर लगाउने अनि विषादी कहिले छर्ने, बाली संरक्षण अधिकृत हुनुहुन्थ्यो, त्यहाँबाट मैले धेरै कुरा सिकेँ। बिचबिचमा हरेक कुरा मैले सोधी सोधी गरेको छु प्राविधिकबाट। मैले केही कुरा यताउता नभनिकन मैले कुन समयमा यो सिजनमा कति सिजनमा बाँके जिल्लामा टमाटर खेती गर्न सकिन्छ, धेरै समस्या मैले धेरै कुरा मैले प्राविधिकबाट सोधी सोधी गरेको छु। त्यसमा जिल्ला कृषि विकासबाट पकेट कार्यक्रम पाएको थिएँ, मेरो समूह मार्फत आएको थियो, त्यसमा म पनि अध्यक्ष छु, त्यसको मैले पनि त्यहाँबाट फाइदा लिएँ। अरू साथीहरू 25 जनाले पनि फाइदा लिए। त्यसमा पनि अगर त मैले देखाएँ अनि अरू सबै साथी त्यति पढे लेखेका छैनन्, कागजपत्र धेरै यताउता दुगुर्ने मैले काम गर्छु। यो वर्ष त मैले केही अनुदान नगरिकन आफ्नै लगानीमा गरेछु।
कति जति तपाईँले आम्दानी गर्नुहुन्छ वर्षमा?
खर्च घटाएर सकेसम्म त 5-6 लाख रुपियाँको बचत हामी आँकडा लगाएछौँ।
खर्च घटाएर 5 लाख जति तपाईँले बचत गरिहाल्नुहुन्छ।
हजुर,
भनेपछि यो पैसाले तपाईँको जीवनयापन सहजै चलेको छ।
सहजै चलेको छ। छोराहरूलाई बोर्डिङ पढाउँछु, घरको खिर्ची मिर्ची लात्ता लुगा कपडा किन एकदम परिराखेको छ। सकेसम्म त 2.5-3 लाख रुपियाँ त बचत गरेर ब्याङ्कमा राख्ने प्लान छ।
मेहनत गरे अवश्य सफल भइन्छ भन्ने उदाहरण हुन् असलम राई। उनको काम गर्ने शैली र निरन्तरता प्रशंसायोग्य छ।
असलम राई एउटा साधारण किसानै भनौँ, किसानको छोरा, 10-12 वर्षदेखि हामीहरूको सम्पर्कमा छ त्यो मान्छे। पहिला खेती किसानी गर्ने गरिब परिवारको मान्छे हो। हामीसित सम्पर्कमा आइसकेपछि हाम्रो सल्लाह अनुसार उसले व्यावसायिक रूपमा तरकारी खेती गर्ने काम सुरु गर्यो। बेसिजन भनौँ न, अब बर्खामै बिउ राखेर टमाटर अलिकति अग्लो ठाउँमा जग्गा पनि नभएको मान्छे हो, तिनीहरू जम्मै भाडामा लिएर गरिराखेछन्। र यसपालि टमाटरको भाउ र बजार मौसम राम्रो भएको हुनाले अलिकति केही प्रफिट भएको जस्तो उसले एहसास गरेछ र बडा खुसी जस्तो मानिरहेछु मैले। अहिले त्यहाँ मेन बाली यो सिजनको टमाटर र बन्दा खेती उनीहरूले गरिराखेछन्। असलम राईकै अगुवाईमा त्यो अलिकति पढे लेखेको हुनाले र मेहनतीहरूभन्दा मेहनती भएको हुनाले समूहको अध्यक्ष पनि हो र बढी हामीसित सम्पर्कमा भइराखेको हुनाले त्यसले सबैलाई समेटेर पहिला त्यहाँका कृषकहरू भन्सार नजिक, इन्डियाको बोर्डर नजिक भएको हुनाले सामान यता र उता गरेर अब आफ्नो रोजीरोटी चलाइराखेको अवस्था थियो र त्यो जयसपुर भन्ने ठाउँलाई त्यहाँका अहिले हाम्रै नेपालगञ्जवासीले व्यावसायिक रूपमा खेती गर्ने हिसाबको पकेट त्यसलाई नमानेर उनीहरूको व्यापार व्यवसाय नै हो पेसा भनेर जुन हाम्रो बुझाइ थियो त्यसलाई नै उनीहरूले चेन्ज गरेको मैले ठानेछु। हाम्रो कृषि कार्यालय ज्ञान केन्द्रले ठानेछ।
व्यवसायिक किसानलाई अझ सक्रिय बनाउनको लागि त सबभन्दा पहिलो कुरो त उहाँहरूले एउटा सिजनको मात्रै उत्पादन होइन, वर्षभरि उत्पादन गर्ने कार्यतालिका बनाउनु पर्दछ। र त्यो तालिका बनाइयो भने किसान असफल हुँदैन। एउटा सिजनमा उत्पादन कम भए पनि अर्कोले त्यसलाई कभर गर्छ। र यो कृषि पेसा भनेको फेरि कहिले पनि निरन्तर चाहिँ सधैँ फाइदा नै हुन्छ भन्ने पेसा पनि होइन। कुनै सिजन कहिलेकाहीँ घाटा हुनसक्छ। यो एउटा निरन्तर गरिरहनु पर्ने पेसा हो, बिजनेस हो, व्यवसाय हो। र एकचोटि एक साल अथवा कुनै सिजनमा कुनै समयमा थोरै उत्पादन भयो अथवा नोक्सान भयो भन्दैमा यसलाई छोडिहाल्नु पनि हुँदैन, निरन्तरता दिनुपर्दछ। यसले कुनै न कुनै समयमा फेरि अर्को बाली चक्रमा फेरि राम्रो मुनाफा पनि हुन सक्दछ। र व्यवसायका ती गुण हुन्, कृषि व्यवसायका गुणै हुन्, त्यसलाई स्वीकार्न सक्नुपर्छ उत्पादकहरूले। र अर्को कुरो चाहिँ अब केही प्रविधिहरू पनि छन्। अहिले पनि हामी कहाँमा यो प्राविधिक सहयोग माग्नलाई अब यो समस्या पऱ्यो आउनुहोस् भन्ने किसानको सङ्ख्या कमै छ। हामी कहाँ त्यति धेरै फ्लो चाहिँ अझै भइसकेको छैन। र म किसान दाजुभाइलाई के आग्रह गर्दछु भने केही समस्या पऱ्यो भने एकचोटि हामीलाई पनि जानकारी गराउनु भयो भने त्यो समस्या समाधान गर्न हामी पनि प्रयास गर्दछौँ। र अहिले विभिन्न सूचनाका स्रोतहरू धेरै छन्। कृषि ज्ञान केन्द्र, स्थानीय तहका कृषि शाखाहरू, निजी कृषि व्यवसायीहरू धेरैतिरबाट सूचनाका स्रोतहरू पाइराखेको अवस्था छ अहिले। प्रविधिहरू पनि अब सरकारी स्तरबाट जुन हामी प्रदर्शन गरेर दिन्छौँ ती प्रविधिहरू आफ्नो ठाउँमा छन्। त्यस्तै गरेर निजी क्षेत्रका आपूर्तिकर्ताहरूले पनि विभिन्न सामग्रीहरू प्रविधिहरू ल्याएर चाहिँ किसानलाई किसानको घरमा पुर्याएको अवस्था छ। त्यही भएर प्रविधि धेरैतिरबाट आएको छ अहिले। र यो सन्दर्भमा चाहिँ एउटा योजना बनाएर र प्रविधि पनि के छ कस्तो छ राम्ररी बुझेर सानो स्केलमा परीक्षण गरेर त्यसलाई मात्रै व्यापक स्तरमा प्रयोग गर्नु आवश्यक छ।
काम गर्दै जाँदा असलमले यो हौसला र सहयोग पाएका हुन्। असलम जस्ता किसान अरू पनि धेरै जन्मनुपर्छ, तब मात्र उत्पादन बढ्छ अनि हामी आत्मनिर्भर बन्न सक्छौँ। उनको मेहनतले समुदायमा आएको परिवर्तन देखेर घर परिवार पनि खुसी छन्। यो खुसीले हिजोको दुःखलाई बिर्साइदिएको छ।
बहुत अच्छा हुआ, बहुत खुश हन, परेशान रहन पहले। लड़का का इधर उधर से मजदूरी मेहनत करके पढ़ावा लिखावा, तब लड़का ले सोचिस कि अब हम जो है खेती के काम कृषि से मिला, कृषि से मिलान किहिस, वहाँ जाए लागे शकील सर, हसुल्ला सर सबसे मेल किहिस, तो लोन कहिन खेती करो, टमाटर लगाओ, बंधा लगाओ और का बोलते है लौका लगाओ और कहीं अरे जो मकई लगाओ, तो हम खेती करे लागन, तो हम बहुत सुखित हो गए।
छोरा सँगसँगै खेतीपाती गर्नुहुन्छ तपाईँहरू पनि?
हाँ, जब से हमारा छोरा खेती करे लाग और तब से हमारा टमाटर हियाँ लगावा, वहाँ नदई गाँव लगावा, खेती किया हियाँ लगावा, गाँव तरे लगाई थे सबको, और जो अपने समूह में यहाँ है उनका लगवावत है हमारे भैया सबका, और मेल चाल सब बढ़िया व्यवहार बनाए हैं, सब खुशहाल है। हमारे भैया के जो समूह में है सब खुशहाल है।
अहिले त तपाईँहरू यसरी टमाटर खेतीमा व्यस्त हुनुहुन्छ, छोरा सँगसँगै कृषि कर्म गर्नुहुन्छ।
हाँ।
पहिला यहाँको अवस्था कस्तो थियो आमा?
कोई ना अवस्था रहे, कोई यहाँ कुछ नहीं रहे। जेके मन होता है तो थोड़ थार अपने अपने जाति से लगावत रहे थोड़ थार, और ये सब जनता ही नहीं रहा। जब से असलम जी में आए कृषि में काम करे लागे और खेती बाड़ी लगावे लागे, तब से सबका सिखावे उन्हों लागे, तो बहुत लंबा हमरे यहाँ व्यापार होए लाग कृषि, ये जो है टमाटर के खेती, मकई खेती, बंधा खेती, ढेरे खेती गाँव तरे बंधा के है। सब खुशहाल हैं जितना हमारे गाँव वाले हैं और समूह वाले हैं, सब असलम के नाम लेते हैं कि असलम ले आया ये जो इमा, तो हम हर चीज़ पाया।
तपाईँहरूलाई पनि खुसी लाग्छ?
सब खुश हैं कि असलम आवा तो हम लोगन हर सामान पायन और या बसार पाए थे बतावत हैं, टंकी पायन, मांजन पायन, हर चीज़ पायन, सबका सुविधा मिल गवा और सब असलम के धनबाग मनावत है, खुशी मनावत है, अच्छा से सब जो असलम कहा तो वो सब करत।
मेहनती किसान असलम राईलाई आफूले उत्पादन गरेको टमाटर बिक्री गर्न कुनै समस्या छैन। उनले उत्पादन गरेको टमाटर जयसपुरमा मात्र होइन, जिल्लाभरि नै पुग्छ। आज पनि एकजना व्यापारी उनको बारीबाट टमाटर खरिद गरेर लैजाने तयारीमा छन्। हामी उनीसँग कुराकानी गर्दैछौँ। हजुर नमस्ते।
नमस्ते।
हजुर, तपाईँले चाहिँ यो किसानका बारीबाट टमाटरहरू यसरी खरिद गरेर लाँदै हुनुहुन्छ, तपाईँले चाहिँ बजारसम्म पुर्याउनुहुन्छ। किसानको खेतबारीको मूल्य र बजारको मूल्यमा चाहिँ के कस्तो छ?
खेतको र बजारको मूल्य के हुन्छ भनेपछि त हजुरको अब माग कतिको हुन्छ बजारमा त्यही अनुसार खासै त्यति फरक हुँदैन, यस्तै 5 रुपियाँ 6 रुपियाँसम्म यस्तै फरक देखिन्छ।
जस्तो प्रति किलो किसानले खेतबारीबाट कतिमा बेच्छ अनि बजारसम्म पुग्दा चाहिँ कति हुन्छ?
बारीबाट हजुरको अब 32 रुपियाँदेखि 35 रुपियाँसम्म बारीमा उठाइन्छ। त्यसमा बजारमा गएर लगभग 40 रुपियाँसम्म बिक्री हुन्छ। अब यसमा 2-4 रुपियाँ राखेर बेचिन्छ। अब हजुरको अब ड्यामेज पनि हुन्छ यो काँचो पदार्थमा, कुनै भरै हुन्न। माग बढ्यो भने त्यही अनुसार किसानले पनि पैसा पाउँछन्, हाम्रो अब हजुर हजुर।
व्यापारीहरूले पनि पैसा कमाउँछन् हैन? तपाईले असलम राईलाई कसरी चिन्नुहुन्छ नि?
असलम राईलाई हजुरको हामीले 3-4 वर्षसम्म भइसक्यो उहाँसँग तरकारी उठाउँदा। उहाँलाई राम्रोसँग चिन्छौँ, राम्रो मान्छे हुनुहुन्छ, हाम्रै अब भनौँ नेपालकै हुनुहुन्छ, अब खेतीबारी गर्नुहुन्छ।
टमाटर खेती गर्दै जाँदा असलमलाई खेतीप्रतिको विज्ञता बढ्दै गएको छ। टमाटर खेती कसरी गर्ने, कहिले गर्ने र के कुरामा ध्यान पुर्याउने भन्ने कुराको राम्रो ज्ञान छ उनलाई। जसले चाहिँ यो टमाटर खेती गर्न चाहनुहुन्छ त्यस्ता किसानको लागि तपाईँ के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
टमाटर खेती गर्ने किसानको लागि म के सल्लाह दिन चाहन्छु भने एउटा प्राविधिकको सल्लाह अनुसार काम गर्दै जाने, अनि कुन महिनामा के गर्ने एउटा रुटिन बनाउने, के डे डाई एउटा डे हुन्छ हरेक कुरामा, हरेक मान्छेले आफ्नो एउटा प्लानिङ गरेको छ, किसानले पनि प्लानिङ गरेर काम गर्यो भने सफलता हासिल अवश्य गर्न सकिन्छ। भितर्ने बेलामा अहिले चिसोको बेलामा धेरै माल खेतमा रोक्नु हुँदैन, एउटा सबभन्दा पहिलो कुरा। हल्का लगभग 50% जति पाकेको माल तुरन्तै टिपिहाल्नुपर्छ। बरु मार्केटमा नपठाए भए पनि घरमै रोक्नुपर्छ 1-2 दिन। अनि यदि खेतमा रह्यो भने माथिबाट ओस र असिना गिरिराखेको छ, त्यो बिग्रिन सक्छ। अर्को कुरा यसमा एउटा फल छेदुवा किरा हुन्छ, यसले त्यो फललाई धेरै बिगार्छ, उसले प्वाल पार्छ। अनि फुल फुल्ने बित्तिकै एकपटक एउटा विषादी आउँछ। मैले त उसको एउटा विषादी युज गरेको छु, एउटा ढुसीनाशक, ढुसीले धेरै सबैभन्दा खतरा त ढुसीसँग छ। ढुसीसँग जोगायो भन्यो भने किसान सम्पन्न हुन्छ। ढुसीले राति रात खाइदिन्छ, भोलि बिहानै आयो कि त किसान आएर आफ्नो खेत हेऱ्यो भने यस्तै पराल जलाए जस्तो पुरै खेत जलेको जस्तो हुन्छ। अनि तपाईँको जुन फल हुन्छ नि टमाटरको, त्यो आगोमा पोले जस्तो पुरै खेतभरि भइहाल्छ। त्यसमा एकदम विशेष ध्यान दिनुपर्छ। हिउँदको सिजनमा अहिले फेरि नर्सरी मैले हिमसोनाको नर्सरी राख्न प्लानिङ गरेको छु। यो अभिलाष टमाटर अब फागुनदेखि यो खेतैमा पुलपुलाउन थाल्छ। बिहान टिप्यो भने एकदम पुलपुल पुल जस्तो हुन्छ के बजारमा यसलाई त्यति मार्केटले पाउँदैन। हिमसोना अलिक टाइट हुन्छ। हिमसोना अब फेरि अब लगाउने हिमसोना हो, अब हिमसोनाको नर्सरी राख्ने प्लानमा छौँ। अनि बर्सातको सिजनमा यो अभिलाष टमाटर यस कारण लगाउँछौँ कि घाम अलि निक्ल्यो भने यसको जुन यो यसको फलको अलि बाक्लो कम हुन्छ कि मोटो कम हुन्छ, यसको छिल्का अनि बाक्लो कम पातलो हुन्छ, यसले अलिकति घाममा पनि पाक्न सक्छ कि चिसोमा। त्यसैले वर्षायाममा अभिलाष लगाउँछौँ अनि चिसो मौसममा यो गर्मीमा फल लिनको लागि हिमसोना।
यो सफलतापछि अझै उनले तरकारी खेतीको व्यावसायिक योजनालाई थप फराकिलो बनाएका छन्। यो सोच पनि उनको मेहनतको परिणाम हो।
अनि दाङको तपाईँको तुलसीपुर अनि सुर्खेत लामो लामो बजारमा पनि पुगाउन एकदम प्लानिङ गरिराखेका छौँ हामी।
हिजोको दिनमा जयसपुरमा तरकारी खेती नै हुँदैन थियो व्यावसायिक रूपमा।
एकदम हुँदैन थियो, कोही आधा कट्ठा एक कट्ठा लगाउँथ्यौँ हाम्रो पुर्खाहरू बाजेहरू, अनि इन्डियाबाट किनेर ल्याउँथ्यौँ। त्यसपछि हाम्रो त जातै हो तरकारी खेती गर्ने। बाँके जिल्लामा कन्टेक्स्टमा हेर्दाखेरि कबडिया र एउटा मुस्लिमहरूमा कबडिया र हिन्दूहरूमा मुरौ जाति यो तरकारी खेतीकै मुख्य पेसा यिनीहरूको हुन्। तर पनि हाम्रो पुर्खाहरू के गर्थे भने रुपैडिया, भारतको रुपैडिया बजारबाट किनेर ल्याउँथे अनि बिहान लगेर टाउकोमा लादेर 2 दिन 3 दिन त्यतै बस्थे। तराईतिर यता 10 किलोमिटर 20 किलोमिटर टाढा गएर अनि त्यहाँबाट चामल अनि के के दाल गाल बेचेर ल्याउँथे। पहिलाको सोच्दाखेरि पहिलाको कुरा अहिले त धेरै चेन्जिङ भएछ। पहिला पहिला टाउकोमा लगेर बेच्न जान्थ्यौँ, अहिले त गाडी आफ्नै खेतबाट लोड गराइराखेछौँ। जे होस्, कृषि विकास कार्यालय तत्कालीन अहिले कृषि ज्ञान केन्द्र धेरै उसको धेरै योगदान छ। हामीलाई अग्रसरता गरायो अनि इन्ट्रेस्टिङ गरायो खेतीमा, विभिन्न किसिमका तालिम लियौँ। नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु, किनभने धेरै कुरामा मलाई तालिम सालिममा बोलाएछ, भ्रमण गएछु, सिक्दा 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 अहिले यहाँसम्म पुगेछौँ। अझै पनि हाम्रो लक्ष्य पुगेको छैन। बुटवल र सुर्खेतको बजारमा पनि माल आफ्नो आफ्नो उत्पादन गरेको तरकारी पुगाउन सकिराखेको छैन, ढुवानीको समस्या छ।
जयसपुर क्षेत्रकै पहिलो किसान, सफल किसानको रूपमा चाहिँ आफूलाई चिनाउन पाउँदा चाहिँ कस्तो लाग्छ हजुरलाई?
खुसी लाग्यो, किनभने मेरो उमेरका साथीहरू कति यताउता कोही कुलतमा लागेछन्, कोही विदेश गएछन्, कोही त्यस्तै घुमिरहेका छन्। अनि मभन्दा पाखाका उमेरका, बाजेको उमेरका, मेरो बुवाको उमेरमा मसँग सोध्न आउँछन्, मेरो घरमा मिटिङ गर्न आउँछन्। 40-50 जनाको जमघट भइहाल्छ मेरो घरमा। जतिखेर बोलाएपछि त्यति कुरा खुसी लाग्छ मलाई त। कतिले वडा अध्यक्षमा पनि उभ्नु, वडा सदस्य पनि उभ्नु भन्ने कुरा त्यो दिइराखेछन्। तर मैले नाइ, म किसानको छोरा हुँ, म किसानै भएर आफ्नो जीवन पेसा पुरै निभाउँछु, म यत्रो राजनीतिमा लाग्ने छैन।
धेरै किसानले मसँग जमिन छैन भनेर व्यावसायिक रूपमा खेती गर्न सकिराखेका हुँदैनन्। तर हिम्मत बढाउने हो र प्रयास गर्ने हो भने भाडामा लिएको जग्गामा पनि मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने कुरा असलम राईले गरेर देखाएका छन्। त्यसैले यो प्रयास सबै किसानका लागि अनुकरणीय छ। दर्शकवृन्द, आज हामीले टमाटर खेतीबाट सफल बनेका नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 जयसपुरका किसान असलम राईले गरेको मेहनत र यसबाट उनले पाएको उपलब्धिबारे चर्चा गर्यौं। यसरी व्यावसायिक रूपमा लागि परिरहेका किसानलाई थप जागरुक बनाउन कृषि ज्ञान केन्द्र, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले समन्वयात्मक भूमिका निर्वाह गरी कार्यक्रम ल्याएको खण्डमा थप प्रभावकारी बन्ने देखिन्छ। हवस् त, आजलाई यति नै। तपाईलाई कृषि संवाद कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।